विजया दशमीमा घटेको चहल पहल सहरमा फेरि बढ्दै, पूर्णिमासम्म दशैंको टीका थाप्ने क्रम पनि जारी। पार्टी कार्यालय बनाउन व्यापारीको सहयोग लिन गलत भएको एमाले नेता पाण्डेको भनाई। मङ्सिर 16मा हुने चुनावको स्थानीय तहमा पहिलो पटक भिड्ने तयारीमा रासोपा। भैरहवा विमानस्थलबाट 3 बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान भर्दै। र साफ वुमेन्स च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 29 गते मङ्गलबार, आश्विन शुक्ल पक्षको त्रयोदशी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 15 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। काठमाडौँ उपत्यकामा विजया दशमीको फुलपातीदेखि घटेको चहलपहल टीकाको तेस्रो दिनबाट पुनः बढ्न थालेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा आज पनि टीका थाप्न जाने सर्वसाधारणको चहलपहल भने सुरु भएको छ देखिन। दशैंमा सुनसान देखिएका सङ्घीय राजधानी काठमाडौँका सहरहरूमा अहिले सवारी साधनको सङ्ख्या बिस्तारै बाक्लिन थालेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले बताए। उनका अनुसार आज उपत्यकाका सडकमा निजी सवारी साधन पनि बढी देखिएका छन्। दशैं अवधिमा काठमाडौँ उपत्यकामा छिटपुट बाहेकका ठूला सवारी दुर्घटना नभएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहराले बताए। अहिले यहाँका सडकमा सवारी साधन बढ्नुका साथै मानिसको आवतजावत क्रमिक रूपमा बढ्न थालेको छ। दशैंका लागि उपत्यका गएकाहरू पनि काठमाडौँ फर्कने क्रम जारी रहेको प्रहरीले बताएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले विज्ञान, प्रविधि र नवप्रवर्तनमा भइरहेका विकास र उपलब्धिलाई संकीर्ण राष्ट्रियताको घेराभन्दा माथि उठेर विश्वव्यापी साझा हितको विषयका रूपमा हेरिनुपर्ने बताएका छन्। शान्तिपूर्ण र दिगो भविष्यको लागि विज्ञान, प्रविधि, नवप्रवर्तनको सदुपयोग विषयमा केन्द्रित अन्तर्व्यवस्थापिका सङ्घको 149औं महासभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। स्विजरल्यान्डको जेनेभामा जारी अन्तर्व्यवस्थापिका सङ्घको महासभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विश्वभरका व्यवस्थापिकाले प्रविधिमा नागरिकको पहुँच र प्रतिफल वितरणमा समता कायम हुने गरी कानुन निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक रहेको औँल्याएका थिए। विकसित र विकासशील देशहरूबीच विज्ञान प्रविधिको विकास बीचको खाडल पूर्ण व्यवस्थापिकाहरूबीच नीति निर्माण, कार्यान्वयन, उत्कृष्ट अभ्यास र अनुभवहरूको आदान प्रदान गर्न आवश्यक रहेको अध्यक्ष दाहालको भनाइ छ। स्थापना भएको छोटो समयमै संसदीय राजनीतिमा चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलोपटक स्थानीय तहका चुनाव लड्दैछ। निर्वाचन आयोगले 2081 मङ्सिर 16 गतेलाई स्थानीय तह उपनिर्वाचनको मिति घोषणा गरिसकेको छ। उक्त निर्वाचनका लागि दल दर्ताको काम आयोगले सम्पन्न गरिसकेको छ। आयोगले सार्वजनिक गरेको विज्ञप्ति अनुसार रासोपा सहित 25 राजनैतिक दलले उपनिर्वाचनमा भाग लिन भन्दै दल दर्ता गरिसकेका छन्। उपनिर्वाचनमा भाग लिनका लागि रासोपाले 14औं नम्बरमा दल दर्ता गरेको हो। उपनिर्वाचन प्रयोजनका लागि नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, जसपा, जसपा नेपाल, जनमत पार्टी, राप्रपा नेपाल, नेपाली कङ्ग्रेस बीपी, राष्ट्रिय जनता पार्टी लगायतका दल दर्ता भएका छन्। रासोपाको स्थापना भएको 2079 असार 7 गते भएको हो। पार्टी 2079 असार 17 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। सोही कारणले पार्टीले 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा भाग लिन पाएको थिएन। स्थापना भएको 6 महिना पश्चात भएको सङ्घीय निर्वाचनमा भने रासोपाले प्रत्यक्षमा 7 र समानुपातिकतर्फ बाँकी सिट गरेर 20 सिट जितेको थियो। त्यसपश्चात 2080 साल वैशाखमा भएको उपनिर्वाचनबाट 1 सिट बढाउँदै रासोपा 21 सिटको दल भएको हो। तर 2081 वैशाखमा भएको इलाम उपनिर्वाचनमा भने रासोपा पराजित हुन पुगेको थियो। पार्टीले 2081 मङ्सिर 16मा हुने उपनिर्वाचनमा भाग लिएर स्थानीय तहमा पनि बलियो उपस्थिति जनाउने असोज 1 र 2 गते काठमाडौँमा भएको राष्ट्रिय भेलामा पार्टी सभापति रवि लामिछानेले दावी गरेका थिए। नेकपा एमाले नेता बिन्दा पाण्डेले पार्टी कार्यालय बनाउन व्यापारीबाट सहयोग लिनु गलत भएको बताएकी छन्। यसले 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरेको उनले बताइन्। व्यवसायी मिनबहादुर गुरुङले दान दिएको किर्तिपुरको 14 रोपनी बढी जग्गामा एमाले पार्टी कार्यालय बनाउँदैछ। 25 असोजमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। एमाले नेताहरूका अनुसार भवन निर्माण पनि व्यवसायी गुरुङले नै गरिदिनेछन्। एमाले स्थायी कमिटी सदस्य पाण्डेले पार्टीको यो कदमको विरोध गरेकी छन्। यसले पार्टी कार्यालय बनाउने निर्णय आत्मघाती साबित हुने भन्दै उनले सच्याउन माग गरेकी छन्। अझै समय रहेको भन्दै उनले एमालेको गौरव जोगाउन निर्णय सच्याउनु पर्ने बताएकी हुन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको केन्द्रीय कार्यालय भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले निर्माण गर्ने विषयको आलोचना सत्ता सहयात्री कंग्रेसका नेताहरूले पनि गर्न थालेका छन्। एमालेको पार्टी कार्यालय निर्माणको विषयले प्रधानमन्त्री केपी शर्मा ओली र व्यवसायी तथा समाजसेवी गुरुङको साख गिरेको रूपमा सत्तारूढ कंग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति सभापति समेत रहेका कंग्रेस केन्द्रीय सदस्य खतिवड़ाले एमाले केन्द्रीय कार्यालय निर्माणको विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। आफूले एमालेको पार्टी केन्द्रीय कार्यालय निर्माणको विषयमा नलेखी बस्न नसकेको पनि खतिवड़ाले लेखेका छन्। बाढी पहिरोले जनता मारमा परेको बेला सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीको पार्टीलाई व्यापारीले अर्बौंको पार्टी केन्द्रीय कार्यालय निर्माण गर्ने विषय रहेको भन्दै खतिवड़ाले टिप्पणी गरेका हुन्। उनले ओली र गुरुङलाई प्रश्न गरेका छन्, यो समयमा विपत्ति पीडितलाई दुवैजनाले सहयोग गरेको भए कति राम्रो हुन्थ्यो होला। भाटभटेनीका सञ्चालक गुरुङले किर्तिपुरमा एमालेका लागि पार्टी कार्यालय दान दिने भएका छन्। बीपी राजमार्गमा ट्र्याक निर्माण गरी साना सवारी साधनको लागि मात्र आवागमन खुलाइएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। गत असोज 10, 11 र 12 गते परेको अविरल वर्षा र बाढी पहिरोका कारण बीपी राजमार्गको भकुण्डे बेसी वर्षेखोला खण्ड काभ्रेको करिब 8 किलोमिटर भन्दा बढी लम्बाइको सडक पूर्ण रूपमा बगाएको थियो। उक्त खण्डमा हाल ट्र्याक निर्माण गरी साना सवारी साधनको लागि मात्र आवागमन खुलाइएको कार्यालय प्रमुख सुमन योगेशले बताएका छन्। बीपी राजमार्ग अन्तर्गत चौकी डाँडा र माम्ती खोला नजिकको डाइभर्सन सुधार गरी यसअघि राजमार्गमा यातायात सञ्चालनका लागि अनुमति प्राप्त सवारी साधन सावधानीपूर्वक सञ्चालन गर्ने उनले जानकारी दिएका हुन्। उक्त खण्डमा सुक्खा पहिरो झर्ने सम्भावना रहेकाले रातको समयमा यात्रा नगर्न कार्यालयले सूचना मार्फत सरकारवालालाई अनुरोध समेत गरेको छ। चीनको सिसपाङमा हिमालको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेर आइपुगेका पर्वतारोहीहरूलाई विमानस्थलमा भव्य स्वागत गरिएको छ। सोमबार नेपाल पर्वतारोहण सङ्घले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष समारोहको आयोजना गरेर 9 जना विश्वकीर्तिमानी आरोहीहरूलाई भव्य स्वागत गरिएको हो। विश्वका 8000 भन्दा अग्ला 14वटा शिखरहरू चुम्ने पहिलो नेपाली महिला बनेकी दावा याङजुम शेर्पा विश्वकै सबैभन्दा कान्छो आरोही बन्न सफल भएका 18 वर्षीय निमा रेन्जी शेर्पा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू 50औं पटक आरोहण गरेका तथा अक्सिजन बिना 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू छोटो समयमा आरोहण गर्न सफल निर्मल पूर्जालाई भव्य रूपमा स्वागत गरिएको छ। यस्तै 8000 मिटरभन्दा अग्ला 14वटा शिखरहरू चुम्ने पहिलो आरोही बन्न सफल तेजन गुरुङ, सोलुखुम्बुको थामेबाट 14वटा शिखरहरू चुम्ने पहिलो आरोही बन्न सफल पासाङ टेन्डी शेर्पा, विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरू सफलतापूर्वक आरोहण गर्न सफल मिङ तेम्बा शेर्पा सहित 9 जना नेपाली पर्वतारोहीहरूलाई बाजागाजासहित भव्य रूपमा स्वागत गरिएको हो। यसका साथै उनीहरूको स्वागतका लागि Nepal National Mountain Guide Association, Magar Sangh, Gurung Sangh, Sherpa Tourism Entrepreneurs Association of Nepal, Seven Summit Treks लगायतका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिहरू विमानस्थल पुगेका थिए। कीर्तिमानी आरोहीहरूको स्वागतमा विमानस्थल परिसरमा विभिन्न समुदायका मानिसहरू आआफ्नो पहिचान झल्कने वेशभूषामा उपस्थित भएका थिए। सरकार सञ्चालन गरिरहेको एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बाँस्कोटाले पछिल्लो विपदबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि दोहोरो परेको र छरिएका योजनाका लागि विनियोजित बजेट एकीकृत गरेर स्रोतको व्यवस्थापन गर्न सुझाव दिएका छन्। विपदको अवस्थामा नागरिकलाई म एक्लो छैन, साथमा सरकार छ भन्ने अनुभूति दिलाउन सक्नुपर्नेमा जोड दिँदै पूर्व मन्त्री बाँस्कोटाले जथाभावी अतिक्रमण गरेर खोलाकै छेउ र पानीको मुहानमै खानी चलाउने कुरा सम्पूर्ण हिसाबले रोकिनुपर्ने बताए। यसपटकको बाढी पहिरोबाट ठूलो जनधनको क्षति हुनुमा मानवीय क्रियाकलाप नै बढी जिम्मेवार रहेको समेत उनले बताएका छन्। सडक सञ्जालसँग नजोडिएको हिमाली जिल्ला हुम्लाको सिमकोट विमानस्थलमा 3 दिनपछि हवाई उडान पुनः सुरु भएको छ। यहाँ दशैंको अघिल्लो दिन मात्र हवाई उडान भएको थियो। त्यस यता यात्रु अभावले हवाई उडान हुन सकेको थिएन। तारा एयर र नेपाल एयरलाइन्सले उडान भरेको नेपाल एयरलाइन्स सिमकोट स्टेसन प्रमुख छिरिङ लामाले बताए। सोमबार नेपालगञ्जदेखि तारा एयरले एकपटक तथा नेपाल एयरलाइन्सले दुई पटक उडान भरेको उनले बताए। दुवै एयरलाइन्सले यात्रुसँगै दैनिक उपभोग्य सामग्री र अन्य सामान समेत ढुवानी गरेका थिए। नेपालगञ्ज र सुर्खेतबाट हुम्ला पुग्ने यात्रुको चाप त्यति धेरै नभए पनि हुम्लादेखि जिल्ला बाहिर जाने यात्रुको चाप भने उत्तिकै रहेको उनको भनाइ छ।
असोज दोस्रो सातामा आएको बाढी पहिरोमा परेका प्रभावितको उद्धार तथा राहतमा खटिएका सशस्त्रका प्रहरी निरीक्षक 42 वर्षीय दिलबहादुर बडुवालको निधन भएको छ। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा उपचारको क्रममा सोमबार बिहान 8 बजेको समयमा उनको निधन भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गणका गणपति प्रहरी उपरीक्षक प्रेम प्रसाईले जानकारी दिए। उनका अनुसार विपदको उद्धार र राहतमा खटिएका बडुवाललाई असोज 26 गतेदेखि स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि जिल्लास्थित धुलीखेल अस्पताल पठाइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि बडुवाललाई काठमाडौँस्थित सशस्त्र प्रहरी अस्पताल बलम्बुमा पठाइएको प्रहरी उपरीक्षक प्रसाईले बताए। उनका अनुसार बर्दिया घर भएका बडुवाल हाल काभ्रेको IT पार्कमा सञ्चालन गरिएको सशस्त्र प्रहरी अस्थायी मनसुन तथा प्रकोप व्यवस्थापन बेसको कमान्डरको रूपमा कार्यरत थिए। उनको शव अन्त्येष्टिका लागि बर्दिया लाने तयारी भइरहेको उनले जानकारी दिएका छन्। मनोकामना केबल कार 3 दिन बन्द हुन भएको छ। मर्मत सम्भारका लागि यही असोज 29 गतेदेखि आगामी कार्तिक 1 गतेसम्म बन्द गरिने भएको हो। मर्मत सम्भारका साथै केबल कारको लट्ठा समेत छुट्याउने कामका लागि असोज 29, 30 र कार्तिक 1 गतेसम्म 3 दिन बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले जानकारी दिए। उनका अनुसार केबल कार कार्तिक 2 गतेबाट नियमित सञ्चालनमा हुनेछ। यसअघि विजया दशमीको दिन असोज 26 गते र एकादशीको दिन 27 गते 2 दिन पनि केबल कार बन्द भएको थियो। सोमबार एक दिन भने केबल कार सञ्चालन गरिएको छ। गोर्खाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि मनोकामना केबल सञ्चालनमा ल्याइएको हो। केबल कारको प्रवेशद्वार बट्टम स्टेसन भने चितवनको इच्छाकामना गाउँपालिका 4 चेरसमा रहेको छ। हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोट 3 दिनदेखि सुनसान छ। बडा दशैंमा गाउँ फर्केकाहरू टीका सकिए पनि सदरमुकाम फर्किन बाँकी रहेकाले सुनसान भएको हो। दशैंमा पहिलोपटक सिमकोट बजार यति धेरै सुनसान देखेको स्थानीय व्यापारीहरूले बताएका छन्। सदरमुकाममा तल्लो र माथिल्लो गाउँका केही सर्वसाधारण मात्रै भेटिने गरेका छन्। बजारका व्यवसायी, कर्मचारी, शिक्षक र विद्यार्थी दशैं मनाउन घर पुगेका छन्। दशैंमा खुलेका पसलमा पनि ग्राहक नआएको सदरमुकाममा पसल गर्दै आएका नरेन्द्र भण्डारीले जनाए। सदरमुकाम सुनसान हुनुका कारण स्थानीयलाई कार्तिकमा पाक्ने अन्नबाली भित्र्याउने चटारो रहेको स्थानीय मुकुन्द रोकाले बताएका छन्। 6 महिनाको लगानी खेर जाने चिन्ताले पनि दशैंभन्दा कामलाई बढी प्राथमिकता दिँदा दशैंले नछोएको रोकाएको भनाइ छ। अष्टमीको दिन दशैं मनाएर हिउँदमा पशुपक्षीका लागि घाँसको बन्दोबस्त गर्न र अन्नबाली भित्र्याउन व्यस्त भएको सिमकोट गाउँपालिका 2 बदुम बोहराले बताएका छन्। यहाँका गाउँमा चिनो, कागुनो, कोदो, सिमी पाकेकाले भित्र्याउनमा स्थानीयवासी व्यस्त भएका हुन्। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजावाहक फ्लाई दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेका हुन्। यी तीनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। सोही अनुरूप उडान तालिका बनाएको विमानस्थलले जनाएको छ। फ्लाई दुबईले आगामी कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नेछ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो। हप्ताको सातै दिन फ्लाई दुबईले दुबई भैरवा र भैरवा काठमाडौँ दुबई उडान गर्न लागेको हो। महाप्रबन्धक तिवारीका अनुसार फ्लाई दुबईको विमान दुबईबाट दिउँसो 1:45 बजे भैरवा आएर 3:30 मिनटमा काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने उडान तालिका प्राधिकरणबाट अनुमति पाएको छ। यसैबीच फ्लाई दुबईको प्राविधिक टोलीले गौतम बुद्ध विमानस्थलको भ्रमण गरी सेवा सुविधाबारे जानकारी लिएकाले तयारीको कार्य अगाडि बढाउने महाप्रबन्धक तिवारीले बताएका छन्। यस्तै जजिरा एयरले कार्तिक 12 गतेदेखि पुनः उडान सञ्चालन गर्दैछ। यसअघि 10 महिना उडान गरेर उडान स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो। जजिराले सातामा 3 दिन मङ्गलबार, बिहिबार, शनिबार उडान भर्नेछ। जजिराको विमान बिहान 7:30 भैरवा आएर 8:30 कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ। 2 वर्षअघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको थियो। प्राविधिक कारण देखाउँदै उसले भैरवा उडान स्थगित गरेको थियो। फ्लाई दुबईले कार्तिकदेखि दुबई भैरवा र भैरवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। विमानस्थल उद्घाटन भएको लामो समय भए पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा यहाँका निजी क्षेत्र निराश भएका छन्। सुरुवाती उडान गरेका जजिरा एयरले पनि केही समय यता उडान रोकेको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 धापटारमा माइक्रोले ठक्कर दिँदा प्रहरी हवलदारको मृत्यु भएको छ। गोर्खा घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँमा कार्यरत भक्तबहादुर नहर्कीको मृत्यु भएको इलाका प्रहरी कार्यालय आबुखैरेनीका प्रहरी निरीक्षक टेकप्रसाद सुवेदीले जानकारी दिए। गोर्खाबाट पोखरातर्फ जाँदै गरेको हवलदार नहर्की सवार गण्डकी AAO 15 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको विद्युतीय माइक्रोले ठक्कर दिई गम्भीर घाइते बनाएको थियो। घाइते नहर्कीको आबुखैरेनी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। माइक्रो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पोखरामा पूर्व मन्त्री कुमार खड्कालाई नागरिक अभिनन्दन गरिएको छ। पार्टी र विचारभन्दा माथि उठेर नागरिकका प्रत्यक्ष सरोकार र विकास निर्माणका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै पोखरा 16 तुम्के स्थित नमुना क्लबले नेता खड्कालाई विशेष कार्यक्रमका बीच नागरिक अभिनन्दन गरेको हो। खड्कालाई विशेष प्रकारले सजाइएको गाडीमा राखेर क्याइसिङ पुलदेखि महेन्द्र गुफासम्म बाजागाजा गरी र्यालीसहित नगर परिक्रमा गराइएको थियो। साथै महेन्द्र गुफादेखि तुम्केसम्म पैदल यात्रा गरिएको थियो। सडकका दायाँ बायाँ रहेका सर्वसाधारण नागरिकले नेता खड्कालाई फूलमाला र अबिर लगाएर सम्मान गरेका थिए भने सर्वसाधारणले आफ्नो घर अगाडि र चोक चोकमा घडा राखी स्वागत गरेका थिए। कार्यक्रममा खड्कालाई वयोवृद्ध समाजसेवी सोमबहादुर गुरुङ, मुक्तिप्रसाद भट्टराई, वडाध्यक्ष अमृत शर्मा तिमिल्सिना र क्लब अध्यक्ष मिनबहादुर गुरुङले अभिनन्दन पत्र प्रदान गरी सम्मान गरेका थिए। सो अवसरमा पूर्व मन्त्री खड्काले जनताको मन जित्ने गरी आफूले कार्यकाल पूरा गरेको र अझै जनताको पक्षमा निरन्तर लागिरहने प्रेरणा प्राप्त भएको बताएका थिए। Under 19 women's T20 World Cup Asia क्वालिफायरको तयारीका लागि 18 क्रिकेट खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रवक्ता छुम्बी लामाका अनुसार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कार्यक्रम अनुसार नोभेम्बर 2024मा सञ्चालन हुने ICC under 19 women's T20 World Cup Asia qualifier प्रतियोगिताका लागि अन्डर 19 राष्ट्रिय महिला क्रिकेट टोलीका लागि तयारी बन्द प्रशिक्षणका लागि 18 खेलाडी छनौट गरिएको हो। बन्द प्रशिक्षण 30 असोज 2081 देखि भैरहवामा हुने प्रवक्ता लामाले जानकारी दिएका छन्। छनौट भएका खेलाडीमा मनिषा कुमारी उपाध्याय, एलिसा कुमारी यादव, आसमा पुलामी मगर, कुसुम गोदार, सना प्रवीण, पूजा महतो, सावित्री धामे, कृष्णा गुरुङ र ज्योतिषिका मरासिनी रहेका छन्। छनौट भएका अन्य खेलाडीमा स्नेहा महर, सोनी पाखरिन, भवानी कामती, सिमना केसी, रिया शर्मा, रचना चौधरी, तृष्णा विक, किरण कुमारी कुँवर र रन्जु श्रेष्ठ रहेका छन्। घरेलु मैदानमा आयोजना हुने साफ वुमन्स च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले सोमबार 23 सदस्यीय अन्तिम टोली छनौट गरेको एन्फाले जनाएको छ। विदेशमा खेलिरहेका सावित्रा भण्डारी र रेखा पौडेललाई समेट्दै नेपाली टोली घोषणा गरिएको हो। नेपाली टोलीको कप्तानी गोलकिपर एन्जेला तुम्बापो सुब्बाले गर्नेछन्। सातौं संस्करणको साफ वुमन्स च्याम्पियनसिप कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुँदैछ। च्याम्पियनसिपमा दक्षिण एसियाका साथै टोली नेपाल, मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता बङ्गलादेशसहित भारत र पाकिस्तान छन्। समूह बीमा घरेलु टोली नेपाल, भुटान, श्रीलङ्का र मालदिप्स छन्। च्याम्पियनसिपको पहिलो खेल भारत र पाकिस्तान बीच हुनेछ। नेपालले आफ्नो पहिलो खेल श्रीलङ्कासँग कार्तिक 2 गते खेल्नेछ। नेपालले लगातार तेस्रो पटक साफ महिला च्याम्पियनसिप गर्न लागेको हो। यसअघि सन् 2019मा विराटनगरमा पाँचौं संस्करण आयोजना भएको थियो भने 2022मा छैटौं संस्करण काठमाडौँमै आयोजना भएको थियो। त्यसअघि बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतले साफ महिला च्याम्पियनसिप आयोजना गरेका थिए। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।